इलेक्ट्रिक बाहेकको जुन आइस सेगमेन्ट छ, आइस सेगमेन्टमा चाहिँ हुन्डाई नम्बर 1 नै हो, जसले चाहिँ मेजोरिटी सेयर चाहिँ हुन्डाईले नै होल्ड गरेको छ। हामीले सोरुममा जुन भिड एक्सपेक्ट गरेका छौँ, जुन सेल्स एक्सपेक्ट गरेका थियौँ, त्योभन्दा पनि असाध्यै राम्रो रेस्पोन्स पाइरहेका छौँ। नेपालमा चाहिँ हुन्डाई भनेपछि प्रडक्ट मात्र होइन, आफ्टर सेल्स सर्भिस र हुन्डाईको क्वालिटीको पनि सबैतिर चर्चा नै हुन्छ, सबैले विश्वास गर्नुहुन्छ, सबैले मन पराउनुहुन्छ। अहिलेको फेस्टिभ सिजनलाई मध्यनजर गरेर अहिलेको स्किम घोषणा गरेका थियौँ, हुन्डाई फेस्टिभ डिलाइट अफर भनेर, जसमा ग्राहकहरूले आकर्षक नगदको छुट, एक वर्षको निःशुल्क बिमा र स्क्रैच कार्डबाट 1 लाखसम्मको एडिसनल बेनिफिट पनि लिन सक्नुहुन्छ।
पहिलेदेखि नै हुन्डाईको चाहिँ पपुल्यारिटी पनि बढी नै थियो, डिमान्ड पनि थियो मार्केटमा। अनि अहिले यतै आएर फर्स्ट टाइम एक्सपिरियन्स हो हाम्रो चाहिँ। फर्स्ट टाइम आएर हेर्दाखेरि पनि चाहिँ कस्ट इफिसियन्ट भन्दै पनि बाँकीहरू फिचर्सहरू पनि सबै भएर अनि स्पेसिफिकली चाहिँ नयाँ ड्राइभर्सहरूको लागि, इनएक्सपिरियन्स फर्स्ट टाइम ड्राइभर्सहरूको लागि पनि एकदमै राम्रो थियो।
नमस्ते, म Diwakar Regmi, retail head, Laxmi Intercontinental Private Limited. विगत 14 वर्षदेखि यो अर्गनाइजेसनमा छु र अहिले हामीले चाहिँ दसैँको एकदम बिगिनिङमा नै छौँ। हामी हाम्रो ग्राहकहरू सबैलाई चाहिँ दसैँको शुभकामना पनि भन्न चाहन्छौँ। साथै अहिले जुन दसैँको माहौल छ र अहिले चाहिँ देश इभीमय, अब अटोमोबाइल सेक्टरमा हेर्दाखेरि अलिकति इभीमयको टाइममा पनि हुन्डाईलाई चाहिँ ग्राहकले हाम्रो आइस गाडीलाई पनि एकदमै रुचाउनु भएको छ। हामीले नाडा अटो सोभन्दा अलिकति अगाडि अल न्यू क्रेटा लन्च गरेका थियौँ। साथै हामीसँग नेपालमै बनेको हुन्डाई भेन्यू, जसको चाहिँ ई भेरिएन्टदेखि नै नेपालमा उत्पादन हुन थाल्यो रिसेन्टली। भेन्यूको लाइनअपको पनि डिमान्ड एकदमै राम्रो छ र क्रेटा जुन अल न्यू क्रेटा छ त्यो चाहिँ एउटा लेगेसी बोकेको मोडल हो, यसको त भन्नै परेन। हामीले सोरुममा जुन भिड एक्सपेक्ट गरेका छौँ, जुन सेल्स एक्सपेक्ट गरेका थियौँ, त्योभन्दा पनि असाध्यै राम्रो रेस्पोन्स पाइरहेका छौँ। अब एउटा ब्रान्डको पुल पनि हो र हामीले कस्टमरलाई जुन सेटिस्फाई गराएको छौँ हाम्रो प्रडक्ट दिएर, त्यसको चाहिँ रिजल्ट पनि हो। हुन्डाईको आफ्नै एउटा लेगेसी छ नेपालमा पनि र वर्ल्ड वाइड पनि। 1967मा इस्टाब्लिस भएको ब्रान्ड अब अहिले वर्ल्डको टप 10मा धेरै चाँडै नै परेको ब्रान्ड हो पहिला नै। त्यो हिसाबले र नेपालमा चाहिँ हुन्डाई भनेपछि प्रडक्ट मात्र होइन, आफ्टर सेल्स सर्भिस र हुन्डाईको क्वालिटीको पनि सबैतिर चर्चा नै हुन्छ, सबैले विश्वास गर्नुहुन्छ, सबैले मन पराउनुहुन्छ। त्यो हिसाबले नै अहिले पनि हामीले सोरुममा हेर्छौँ भने एकदमै भिडभाड छ, ग्राहकहरू चाहिँ कुरी कुरी गाडी लाग्नु भएको छ, कुरेर म हुन्डाई नै लान्छु भनेर पनि आउनुभएको छ। त्यो हिसाबले हामी असाध्यै एकदम उत्साहित र हर्षित पनि छौँ। हामीले जुन नाडा अटो सो स्टार्ट हुनुभन्दा केही दिन अगाडि अहिलेको फेस्टिभ सिजनलाई मध्यनजर गरेर अहिलेको स्किम घोषणा गरेका थियौँ, हुन्डाई फेस्टिभ डिलाइट अफर भनेर, जसमा ग्राहकहरूले आकर्षक नगदको छुट, एक वर्षको निःशुल्क बिमा र स्क्रैच कार्डबाट 1 लाखसम्मको एडिसनल बेनिफिट पनि लिन सक्नुहुन्छ। यो चाहिँ हामीले दसैँ मात्र नभइकन तिहार र छठसम्मलाई चाहिँ हामीले बुकिङ गर्ने ग्राहकलाई प्रोभाइड गर्छौँ र ग्राहकको यसमा सहभागिता जसले चाहिँ गाडी डेलिभरी लिनुहुन्छ त्यो मध्येबाट हामीले लक्की ड्रबाट एकजनालाई हुन्डाई भेन्यू पनि लक्की ड्र मार्फत उपलब्ध गराउँछौँ। त्यो चाहिँ अलिकति पछाडि हुन्छ सबैको डेलिभरी सकिसकेपछि। अहिले जति ग्राहकहरू सोरुममा आउनुभएको छ हाम्रो एक्सपेक्टेसनभन्दा एकदमै राम्रो छ। त्यो हिसाबले आगामी दिनहरूमा पनि ग्राहकहरूको चाहिँ एकदमै राम्रो सहभागिता हुनेछ र गाडीहरू चाहिँ डेलिभरी लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीसँग इभी अलरेडी छ, हामीसँग कोना पनि छ, आयोनिक 5 पनि छ र निकट भविष्यमै हुन्डाईको क्रेटा पनि इभीमा आउँदै नै छ। सायद 2025को फर्स्ट क्वार्टरमै नेपालमा पनि लन्च हुने सम्भावना धेरै नै छ, ज्यादै नै छ। इभी चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चरको अलिकति इस्यु हो। इन्फ्रास्ट्रक्चर भन्नाले चार्जिङ स्टेसनदेखि लिएर स्किल्ड म्यान पावरदेखि लिएर इस्यु केही आइहाल्यो भने त्यसको ह्यान्डलिङ के हुन्छ र गभर्मेन्टको साइडबाट त्यसको क्विक रेस्पोन्स के हुन्छ। अब अहिले त इभीहरूमा नेपाल चाहिँ एउटा इभीको प्रयोगशाला जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पर्सनल ओपिनियन हो यो, अब कम्पनीको ओपिनियन होइन कि पर्सनल ओपिनियनमा चाहिँ धेरै ब्रान्डहरू आएको छ जसको चाहिँ नेपाल सरकारले पनि यसको नियमन गर्ने निकायको अलिकति कमीको कारणले गर्दाखेरि चाहिँ इभीमा चाहिँ कतिपय ब्रान्डको गाडी ब्रान्डले त सर्भिस देला तर सबैले दिन नसक्ने अवस्था पनि रहन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर इभी किन्दाखेरि भोलिको दिनमा इभीको बाइब्याकदेखि लिएर त्यसको मेन्टेनेन्सदेखि लिएर 7-8 वर्ष 10 वर्षपछि जुन ब्याट्रीको रिप्लेसमेन्टको ग्यारेन्टीदेखि लिएर यो सबै चिजहरूको चाहिँ अस्योरेन्स नभइकन इभी किन्नलाई चाहिँ मैले भन्दिनँ। र इभी आजको दिनसम्म चाहिँ प्राइमरी कारको रूपमा चाहिँ नेपालमा नेपालको भौगोलिक कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि प्राइमरी गाडी बन्न सकिराखेको छैन, जबकि अरू देशमा चाहिँ प्राइमरी गाडीको रूपमा भइ नै सकेको छ। इभी किन्दाखेरि चाहिँ अलिकति ऱ्यासनल बाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भोलिको दिनमा इभीको पार्ट्स रिप्लेसमेन्टदेखि लिएर त्यसको रिसेल भ्यालुदेखि लिएर लङ टर्म सर्भिस दिन सक्छ कि सक्दैन कतिपय ब्रान्डहरूले, त्यो पनि एकचोटि विचार गर्नुपर्ने हुन्छ। त्यो हिसाबले आफ्नो एकदम बुद्धिमत्तापूर्व हिसाबले चाहिँ सोचेर इभी लिनु भनेर भन्न चाहन्छु। कतिपय ब्रान्डले त दिन सक्छ सर्भिस, जसले चाहिँ कस्टमर ओरिएन्टेड कम्पनी छ, जसले चाहिँ कस्टमरको सर्भिस, कस्टमरको इस्यु आएपछि तुरुन्तै ह्यान्डल गर्न सक्ने ब्रान्डहरूलाई चाहिँ ट्रस्ट गरेर किन्नु भन्न चाहन्छु। भेन्यूको नेपालमा जुन नेपाल मेड छ, ई भेरिएन्टको 40,96,000 छ भने यस भेरिएन्टको 44,96 र एसएक्स भेरिएन्टको 53,96,000 छ, जुन चाहिँ इन्डियाबाट आउने भेरिएन्टभन्दा 3-4 लाख 3-4 लाख सस्तो छ। ई भेरिएन्टको चाहिँ हामीले रिसेन्टली लन्च गरेका छौँ, त्यसमा केही हामीले अपग्रेडेसन पनि गर्छौँ। त्यो हिसाबले 40,96,000 त्यसको मूल्य राखेका छौँ। भेरिएन्ट अनुसार फिचर्स हुन्छ, कुन भेरिएन्ट गर्नुहुन्छ, जस्तो कि ई भनेको बेसिक फिचर्सहरू हुन्छ भने यसमा त्योभन्दा एडिसनल फिचर्स र एसएक्समा चाहिँ सनरुफदेखि लिएर एलइडी हेडलाइटदेखि लिएर एडेड फिचर्सहरू चाहिँ त्यसमा रहन्छ। अहिलेको समयमा नेपालमा इलेक्ट्रिक भेहिकल नै हो भन्ने हिसाबको चाहिँ धेरैलाई परेको छ, इलेक्ट्रिक गाडी नै हो, फ्युचर नै इलेक्ट्रिक हो भनेर। इलेक्ट्रिक पनि एउटा हो, तर इलेक्ट्रिक नै चाहिँ फ्युचर होइन जस्तो लाग्छ मलाई, किनभने अल्टरनेटिभ जुन एनर्जी सोर्स छ त्योबाट चाहिँ भेहिकल मुभ गराउने इलेक्ट्रिक मात्र सोर्स नहुन सक्छ। र नेपालमा चाहिँ ट्रेन्ड नै छ, अब यो गाडी राम्रो भनिसकेपछि सबैले त्यसको पछि लागेर किन्ने, अब डिटेल एनालाइसिस नगर्ने र ब्रान्ड अलिकति इस्टाब्लिस कहिलेदेखि भयो, के सर्भिस हुन्छ, आफ्टर सेल्स सर्भिसको चाहिँ अलिकति हाम्रो ग्राहकहरूले चाहिँ कम सोच्नुहुन्छ। अब अरू देशको तुलनामा, अरू अन्य देशको ग्राहकको तुलनामा चाहिँ त्यो हिसाबले चाहिँ अलिकति सर्भिस दिन सक्ने खालको ब्रान्ड लिनुभयो भने राम्रो इलेक्ट्रिकमा लिँदाखेरि पनि, र त्यसलाई चाहिँ प्राइमरी भेहिकलको रूपमा चाहिँ युज गर्नलाई अलिकति गाह्रै छ नेपालमा, जुन कुरा मैले अगाडि पनि भनिसकेँ। त्यति हुँदाहुँदै पनि हुन्डाईले चाहिँ जुन तथ्याङ्क नेपालमा आयातको तथ्याङ्क देखिन्छ त्यो हिसाबमा हुन्डाईको प्रेजेन्स अझै पनि बलियो छ। हामी समग्रमा हेर्नु पर्दाखेरि एउटा पोजिसन छ भने इलेक्ट्रिक बाहेकको जुन आइस सेगमेन्ट छ, आइस सेगमेन्टमा चाहिँ हुन्डाई नम्बर 1 नै हो, जसले चाहिँ मेजोरिटी सेयर चाहिँ हुन्डाईले नै होल्ड गरेको छ। त्यो गर्न हामी सफल भएका छौँ। त्यो सफल हुनुको कारण पनि हाम्रो यति लामो समयदेखिको ग्राहकहरूप्रतिको डेडिकेसन हो। त्यो पनि हामीले उहाँहरूको सर्भिसको डेडिकेसन, सेटिस्फाइड हुनुहुन्छ ग्राहकहरू। र इलेक्ट्रिक भेहिकलको कुरा गर्नुपर्दाखेरि नेपालमा विभिन्न ब्रान्डका, हामीले नामै नसुनेको विभिन्न ब्रान्डको गाडीहरू पनि आउन थालिसक्यो। त्यो अचम्मको कुरा आइरहेछ। नेपाल सरकारले पनि त्यसको चाहिँ ल्याउनलाई एकदम इजिली स्वीकृति दिइरहेछ। जुन अन्य देशमा चाहिँ विभिन्न प्रोटोकलहरू चाहिँ पार गरेर मात्र त्यो ब्रान्डहरू जान्छ भने हाम्रोमा चाहिँ इजिली आउन पाइरहेको छ। त्यसलाई चाहिँ सरकारले नियमन गर्नुपर्छ जस्तो लाग्छ। सरकारले चाहिँ अब सेफ्टीदेखि लिएर त्यसको ड्युरेबिलिटीदेखि लिएर त्यसको चाहिँ सबै चिजहरू हेरेर नेपालमा इम्पोर्ट गर्न दिनुभयो भने चाहिँ त्यो जतिको राम्रो केही पनि हुँदैन। यो चाहिँ लङ टर्मको लागि, अब सर्ट टर्ममा त जे पनि हुन्छ, नेपाल गभर्मेन्टलाई त रेभेन्यू जेनेरेट त हुन्छ गाडी इम्पोर्ट हुँदाखेरि, तर लङ टर्मको लागि चाहिँ यो चिजहरूमा पनि विचार गर्नुपर्छ जस्तो लाग्छ। किनभने आखिरमा पैसा त हाम्रै देशको जनताको जान्छ विदेशमा, गभर्मेन्टले रेभेन्यू जेनेरेट गरे पनि यो चिजहरूको नियमन हुनु चाहिँ जरुरी छ। र हाम्रो ग्राहक महानुभावहरूलाई चाहिँ नजिकको सोरुममा गएर हाम्रो हुन्डाईको जति प्रडक्ट छ त्यसको चाहिँ टेस्ट ड्राइभ गर्नुहोस् र अनुभव लिनुहोस् भन्न चाहन्छु। अहिलेको अफरहरूको पनि कुरा गरेँ, अफरहरू पनि छ। तपाईँहरूलाई गाडी सबैले आफ्नो गाडी राम्रो नै भन्छ, तर त्यसको रियालिटी के हो, रियल ड्राइभिङ फिल गर्न चाहिँ ड्राइभ गर्ने भन्ने हुन्छ। त्यो भएर नजिकको सोरुममा गएर चाहिँ आफूलाई कुन प्लानिङ गरिरहनु भएको छ, कुन मोडलको प्लानिङ गरिरहनु भएको छ, त्यसको चाहिँ टेस्ट ड्राइभ गर्नु पनि म आग्रह गर्दछु। हाम्रो सोरुममा अब काठमाडौँ, भक्तपुर भयो, नक्सालमा छ र नेपालको मेजर सिटीहरूमा छ।
नमस्कार, म ऐश्वर्या कुँवर। अहिले भन्दा पनि पहिलेदेखि नै हुन्डाईको चाहिँ पपुलारिटी पनि बढी नै थियो, डिमान्ड पनि थियो मार्केटमा। अनि अहिले यतै आएर फर्स्ट टाइम एक्सपिरियन्स हो हाम्रो चाहिँ। फर्स्ट टाइम आएर हेर्दाखेरि पनि चाहिँ कस्ट इफिसियन्ट भन्दै पनि बाँकीहरू फिचर्सहरू पनि सबै भएर अनि स्पेसिफिकली चाहिँ नयाँ ड्राइभर्सहरूको लागि, इनएक्सपिरियन्स फर्स्ट टाइम ड्राइभर्सहरूको लागि पनि एकदमै राम्रो थियो। अनि त्यही भएर हो मेन रिजन चाहिँ हाम्रो।
म चाहिँ एउटा यहाँ हुन्डाइको एउटा सानो अटो गियरवाला गाडी हेर्न आएको, i10 जस्तै। अब पहिला पनि योभन्दा अगाडि पनि हुन्डाइको हामीले भेन्यू ल्याएको थियौँ, भेन्यूभन्दा अगाडि फेरि i10 नै थियो म्यानुअल। अहिले अटो गियरवाला एउटा पेट्रोल लिन आँटेको। अन्त अस्ति नाडामा धेरैवटा गाडीहरू हेरियो, इलेक्ट्रिक गाडीहरू धेरै थिए। तर इलेक्ट्रिक गाडीमा त्यसको एउटा लिमिटेसनहरू छ कि इलेक्ट्रिक गाडीहरूमा त्यो 1,60,000 किलोमिटर भन्ने, 8 वर्ष भन्ने होइन, त्यो माथि पनि छिट्टो यो रिसेल भ्यालुहरू नहुने, रिसेल भ्यालु सर्टसर्टै घट्ने, प्लस टेक्नोलोजी फेरि अब छिटो छिटो तपाईँको चाहिँ प्रविधिहरू चाहिँ धेरै धेरै चेन्ज भएर जान्छ चाँडो चाँडै। अब फेरि हाइड्रोजन गाडीको हल्ला चलिरहेको छ, त्यस कारणले फेरि यो चार्जिङको लागि पनि यो तेल हाल्यो भने तपाईँको जतासुकै पनि एउटा रिस्क भएन, मनमा डर भएन, आनन्दले जान पाइयो भनेर तुरन्त चाहिँ इलेक्ट्रिक हाइड्रोजनमा, मतलब इलेक्ट्रिक गाडी लिइहाल्ने प्लान त छैन, हाइड्रोजन त अहिले आएको छैन। भविष्यमा अलि स्टेबल राम्रो एउटा ग्रिन एनर्जीवाला आयो भने भविष्यमा चाहिँ फेरि त्यतातिर पनि जान्छु म।